नमस्कार, म छिरिङ वाङ्दी लेप्चा फेरि तपाईहरुको अगाडि आइरहेको छु आज। र म बेसी अगाडि बोल्नुभन्दा अगाडि तपाईले यो भिडियो यो हेरिदिनुहोस् सबै। तपाईहरु कहीँ पनि हुन्छ, कुनै संसारमा कहीँ पनि होला संसारमा तपाई बुद्धिस्ट मान्नेहरू जति छ तपाईहरु पहिला यो हेरिदिनु होला। त्यसको पछाडि मेरो आफ्नो opinion, I said my own opinion, मेरो कुरा राख्नेवाला छु। पहिला यो भिडियो हेरिदिनु होला।
फाइनली हाम्रो दाको पनि सक्नु आँटेछ है। हाम्रो दाले बनाउनु हुनेछ। हिजो आधी थियो, आज फुल हुने रहेछ होइन है। आज कम्प्लिट हुन्छ होला। दामी छ त। तर खुट्टामा चाहिँ त अलिकति बनाउनु हुन्थेन यो कुरा चाहिँ। हुन्छ नि, म पनि बुद्धिस्ट हो कि, त्यही भएर भनेको। खुट्टामा चाहिँ अलिकति।
तपाईहरुले यो भिडियो हेर्नुभयो होला। र यो त म अघि बिहान भन्दा पनि भर्खर मात्रै मैले यसरी देख्नु आएर मनले मानेन। जब मलाई मनले मान्दैन म त अब कुरा राखिहाल्छु, किनभने यो चाहिँ हाम्रो रिलिजियस सेन्टिमेन्टमा हर्ट हुने कुराहरू हो। त्यसले गर्दाखेरि अब यो चाहिँ सायद तपाईँले राम्रोसित हेर्नुभयो भने त्यो नेपालीमा बोल्दैछ, त्यो ट्याटु सायद त्यो सरमसामा पनि हुनसक्छ, किन नेपाली बोल्दैछ तपाईँको नि, यो त अलिक राम्रो भएन हो फिलामा त पनि भन्दैछ, भन्नु चाहिँ भन्दैछ है त्यहाँ तपाईँको यो अलिकति भएन, यो त फिलामा भएन भनेर त्यहाँ भन्नुहुँदैछ नेपालीमा। र यो चाहे यो कहीँ पनि होस्, तर यो चाहिँ ठिक भएन। किनभने यो हामीले देउता थानमा राख्ने, हामी बुद्धिस्ट चाहिँ हामी देउता थानमा राख्ने चिजहरू, हामी यो सेन्टिमेन्टमा हाम्रो रिलिजियसमा हामी यहाँ पूजा गर्छौँ, दिनरात बिहान धुप बालेर पूजा गर्नेहरू चाहिँ तपाईँहरूले चाहिँ खेला चाहिँ सम्झेर यसरी यहाँ फिलाको छेउछेउमा यसरी लेखेर चाहिँ बनाउनु लगाएर चाहिँ हो, त्यो चाहिँ एकदमै हामीलाई म कन्डेम गर्छु। यो चाहिँ मलाई एकदमै गतमा गएकै छैन हो, भित्र रिस पनि उठ्दैछ, खुन पनि खोलिँदैछ, साँच्ची नै हो। फेरि अब यो बन्यो भने हामी छुच्चा पनि देख्छ र छुच्चा लागोस् म त भन्ने नै हो, किनभने यो ट्याटु बनाउनेले पनि सोच्नु पर्ने हो। तपाईँले यदि यो सिक्किममा सरमसामा बनाएको, गार्डनमा बनाएको हो भने चाहिँ तपाईँ चाहिँ कहाँ बस्दैछ? यो बुद्धिस्ट स्टेट हो एउटा। तपाईँले मुस्लिम देशमा कहीँको तपाईँले गर्नुभएको भए मेरो भन्नु के थिएन तपाईँको है, त्यहाँ एज अ तपाईँले त्यो बुद्धिस्ट अब नमान्ने ठाउँमा कहीँ गरेको थियो। यो त बुद्धिस्ट मान्ने ठाउँमा स्टेट हो तपाईँको, चाहे यो कालिम्पोङ होस्, दार्जिलिङ होस्, होइन नेपाल होस्, भुटान होस्, कहीँ पनि होस् न, यो त बुद्धिस्ट मान्ने हो नि तपाईँको। र तपाईँले यसरी खेला चाहिँ गर्नु चाहिँ राम्रो होइन है। र यो जुन चाहिँले फिलामा ट्याटु बनायो, जुन चाहिँले ट्याटु बनायो, जुन चाहिँले फिलामा लेख्नु लगायो नि, त्यो मान्छे चाहिँ राम्रो हुँदैन है, फर्चै लाग्छ। हेर्नुहोस् तपाईँलाई, तपाईँको आउने दिनमा चाहिँ राम्रो चाहिँ हुँदैन। तपाईँले अर्काको रिलिजियस सबैको तपाईँको सेन्टिमेन्टमा हर्ट हुन्छ सबैलाई। तपाईँले अर्काको रिलिजियसलाई रेस्पेक्ट गर्नुहोस् न, त्यहाँदेखि आफैलाई पनि रेस्पेक्ट पाउँछ। रेस्पेक्ट अल the religion, चाहे तपाईँ हिन्दू मानुस् कि क्रिस्चियन मानुस् कि बुद्धिस्ट मानुस् कि मुस्लिम, चाहे अल्लाह मानुस्, जे पनि मानुस् तपाईँ, we should respect, आफ्नो आफ्नो रेस्पेक्ट हामीले सबै अरूको रिलिजियसलाई पनि हामी रेस्पेक्ट गर्नुपर्छ, इज्जत गर्नुपर्छ। सेन्टिमेन्टमा त्यसरी हर्ट हुने काम कहिले पनि गर्नु हुँदैन। र यो त तपाईँले जानी जानी गर्दैछ। एउटा हामी सिक्किममा हो भने चाहिँ तपाईँ आर्टिस्ट त अहिले त्यहाँ छ भने चाहिँ तपाईँ चाहिँ बाँच्दैन है, सिधै हो। किनभने तपाईँले 2020मा तपाईँको फ्रान्समा देख्नुभयो होला, एउटा टिचर स्यामुअल भन्नेले चाहिँ टिचरले चाहिँ अर्काले बनाएको, त्यो पनि टिचर आफैले बनाएको होइन, अर्काले बनाएर यसरी कार्टुन, मोहम्मदको कार्टुन यसरी देखाउँदाखेरि चाहिँ 18 वर्षको नानीले चाहिँ त्यो टिचरको गिचर काटेर चाहिँ छिनाएर मारेको है अर्काले। त्यस्तो छ तपाईँको फ्रान्समा, तपाईँको त्यस्तो भएको। त्यो पनि टिचरले आफ्नो आफैले बनाएको होइन, अर्काले बनाएर चाहिँ यसरी कार्टुन देखाएर मोहम्मदको कार्टुन देखाउँदाखेरि चाहिँ मुस्लिम एकजना 18 वर्ष स्टुडेन्टले चाहिँ आफ्नो टिचरको गिचर काटेर चाहिँ तपाईँको सिक्किममा चाहिँ अहिले सिधा छ भनेर त्यति साह्रो चाहिँ तपाईँहरूले नहेर्नुहोस्। यो जसले गरे भए पनि मैले फेरि भन्दैछु, हामीले पनि तपाईँहरूको त्यसरी गऱ्यो भने चाहिँ कस्तो होला हो, कस्तो होला। त्यसले गर्दा यो भन्दैछु म, इन फ्युचर चाहिँ तपाईँले यस्तो नगरिदिनुहोस् होला। जति तपाईँले हेर्दै यति साह्रो सेयर गरिदिनुहोस् कि यो चाहे यो भुटानमा पनि पुगोस्, यो नेपालमा पनि पुगोस्, चाहे सारा संसारमा बुद्धिस्ट मान्नेहरूकोमा पुग्नुपर्छ। किनभने यो भुटानमा पनि एकखेप भएको, हाम्रो छोतेनमाथि यसरी खुट्टा राखेर हो त्यस्तो घटना भएको, त्यहाँ पनि धेरै कन्डेम भयो, यस्तो थुप्रो भएको छ। र यस्तो पारा हो भने चाहिँ तपाईँले यति साह्रो सेयर गर्नुहोस्, यो सारा संसारमा पुग्नुपर्छ। इन फ्युचर चाहिँ यसरी हाम्रो चाहिँ बुद्धिस्ट चाहिँ टलरेट गर्छ क्या। हामी चाहिँ प्राय बुद्धिस्ट पनि होस् चाहे अब हिन्दू मान्ने पनि, उहाँहरू टलरेट गर्छ क्या प्राय जस्तो अब होइन। टलरेट गरेर तपाईँको केही बन्दैन भनेर चाहिँ त्यति साह्रो एडभान्टेज नलिनुहोस्। त्यसैले गर्दा हाम्रो देश सिक्किम पनि त्यसै गएको होइन। एउटा बुद्धिस्ट मान्ने राजा हुँदाखेरि चाहिँ साह्रो उहाँले बुद्धिस्ट मान्नुहुन्छ, कम्प्यासन मान्नुहुन्छ, टलरेट गर्दा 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 देश गयो। दुईजना बाँदरको लडाइँमा, दुईजना बिरालोको लडाइँमा, सरी, दुईजना बिरालोको लडाइँमा चाहिँ बाँदरले फाइदा उठायो भनेर चाहिँ त्यही हो तपाईँको होइन। अब यसमा अब यो कुरा गर्दै गयो भने होइन धेरै लामो हुन्छ, यो बेसी कुरा नगरौँ। मैले भन्दैछु यो बुद्धिस्ट पनि हो हिन्दू पनि टलरेट गर्छ उहाँहरूले, र कतिसम्म टलरेट गर्ने त्यसको फाइदा तपाईँहरूले साह्रो नउठाउनुहोस् भनेर म बिन्ती गर्छु। र मेरो लास्टमा तपाईँले यति साह्रो सेयर गर्नुहोस्, यो सबै संसारमा पुग्नु पर्यो। सो इन फ्युचर चाहिँ यस्तो नगरिदिया जाओस् भनेर म बिन्ती गर्दै मेरो कुरा यही राख्न चाहन्छु। धन्यवाद।